हामीलाई लिन आयो।
हामीलाई लिन आयो जन्ती, हामी चाहिँ जन्ती आयौँ।
हेलो।
बेबी यहाँ बसिसिन्छ, अधेस यहाँ छिन्। के समाएको छौ तिमीहरूले? के हो, कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो? हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज भने हामी धेरै दिनपछि ब्लग लिएर आएको छौँ अनि यहाँ रेडी भएर बसेको छौँ। के को लागि होला बेबीले भन्नुहुन्छ। बेबी यहाँ ओइसिन्छ।
हेलो साथीहरू, आज हामी गाउँ जाँदैछौँ।
बेबी यहाँ रेडी भइसक्नु भएको छ। अब सुज लाउन चाहिँ बाँकी छ होइन। नाइट बसमा जाँदैछौँ। बेबी अहिलेसम्म गाउँ गइसकेको छ? हजुर
छैन। हजुर गइसकेको छ कि छैन? म त छैन।
बेबी अहिलेसम्म जानुभएको छैन, फर्स्ट टाइम हो। कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै धेरै
कति हो? यस, अब गाउँमा हामी चाहिँ घुम्न जान लागेको होइन, हो कि होइन?
अब हामी गाडीमा बसेर जाँदैछौँ। अब बसबाट हामी गाउँ जाने हो।
गाउँ कहाँ हो?
गाउँ अर्घाखाँची, तर अहिले हामी घुम्न जाँदैछौँ। हामी हिँड्यौँ।
हामी यहाँ निस्किसक्यौँ। अब आज जाम हुन्छ होला भनेको, तर रहेनछ, खुलिसकेछ। यतातिर त त्यस्तो केही छैन। अनि त्यही हो, बस पार्क आइसकेका छौँ हामी सबैजना भएर जाने हो। दिदीहरू, भिनाजु अनि बहिनीहरू। बेबी चाहिँ यहाँ हुनुहुन्छ।
हेलो,
बेबी तिमी यो ठाउँमा आएको थियो? बेबी चाहिँ फर्स्ट टाइम यहाँ बस पार्क आउनुभएको। Baby bus park, baby first time आउनुभयो बस पार्क।
bus park
के भयो बेबी?
के बसेन
यहाँ baby first time bus park आउनुभएको, दङ्ग भएर हेरे हेरे हुनुभएको छ।
गाडी
काठमाडौँ ए यति त्यस्तै हुन्छ नि त हो, उहाँ घडी हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ दिदी र बहिनीहरू आइपुग्नु भएको छ, काउन्टरमा हुनुहुन्छ अरे। अब हामी त्यहीँ जाँदैछौँ। कहाँनिर हुनुहुन्छ? Let's see. Baby हेर है कहाँनिर होइसिन्छ दिदीहरू। ए उहाँ उहाँ जाउ जाउ कुदेर उहाँ हुनुहुन्छ दिदीहरू, देखिन हौ। हाई हेलो भिनाजु नमस्ते। Hello hello, welcome to my channel रे के। बेबीले यहीँ दर्शन गर्न थाल्नुभयो सबैजनालाई। बेबीको ड्याडीले बेबीलाई सम्झाउँदै होइसिन्छ। रोयो क्या बेबी? ए रो रो ल।
छैन,
बहिनी पनि आइसके। हेलो अदु, हेलो। यहाँ लभरी भइरहेछ। यहाँ के अरे ब्यागहरू मिलाउने भइरहेछ।
म यतै बस्दै।
बेबी चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो चाहिँ एउटा ब्याग त्यहाँ छ, एउटा तल सिट मुनि छ, एउटा यहाँ छ, एउटा त्यहाँ छ। सबै र के भयो? हाँसेको हाँसी छौ त। कस्तो लाग्यो बेबी बसमा? अब त सिङ्गल सिटमा बसेर जाने। ल बसाउ दुई भाइ, उ त्यहाँ बसाउ दुई भाइ। अब बस दुई भाइको फेरि आफ्नै छ। पुरा आजभोलि पनि यस्तो सिजन होइन र पनि कति धेरै भिडभाड छ। बेबी गाडी आउलाई, यता पनि गाडी उता पनि गाडी। बेबी यहाँ बसिसिन्छ, अधेस यहाँ छिन्। के समाएको छौ तिमीहरूले? के हो, कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो? ल अब दुई भाइ बस्ने रे यहाँ एकैछिन।
म त जाँदा जाँदै गाउँ जाने हो भनेर म त कति बेला जाऊँ कति बेला
हो तिमीलाई भएको थियो कि थिएन भाइलाई जस्तै? कति बेला जाऊँ कति बेला जाऊँ?
भन्यो।
ल अब हिँड्न लाग्यो है गाडी। अब यहाँबाट गाडी हिँड्न लाग्यो। ल ल ल सबैजना आमा आमा छिटो छिटो। यहाँ आइ यिनले गाडी नहिँड्दै खाना लगाइछिन्, के हो यस्तो?
आयो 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 जल्दी जल्दी। ल अब हामी हिँड्यौँ यहाँबाट। हामीलाई सबैजनालाई शुभ
शुभ यात्रा,
शुभ यात्रा, शुभ यात्रा, बाई। ल ल ल यहाँबाट हिँडिसक्यौँ। बहिनी चाहिँ उता फोनमा बिजी छिन्, छोराहरू उता, दिदीहरू उहाँ पर हुनुहुन्छ, यहाँ भाइ र भिनाजु यता हुनुहुन्छ। ल हेलो, खै
हेलो,
अब हामी यहाँबाट हिँड्यौँ भनेर मैले नि यहाँ चिज गरेर पुरा पोज दिइरहेको छु। अनि यता बेबीहरू पनि पुरा एक्साइटेड हुनुभएको छ, दुवैजना सँगै बस्ने रे एकछिनको लागि। अनि दिदी र बहिनी भने पछाडि बसिराख्नु भएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ सनसेट हुँदैछ, यसको भ्यू हेर्दै हामी हिँड्यौँ। यति बेला भने हाम्रो बस रोकिरहेको थियो, मान्छे कुरेर बसिरहेको थियौँ हामीले। अनि यता बहिनीहरू बेबीहरू भने टिकटक बनाउँदै होइसिन्थ्यो, यति धेरै मक्ख हुनुहुन्थ्यो कि सबैजना। अनि यति बेला भने हाम्रो स्न्याक्स खाने बेला भएको छ। दिदीले दालमोट ल्याएर सबैलाई बाँड्दै हुनुहुन्थ्यो। अब कलङ्की पनि नपुग्दै हाम्रो चाहिँ खाना सुरु भइसकेको थियो। के गर्नु, गाडीमा चढेपछि खाना मन लगाइहाल्ने।
हामी वासरुममा छौँ। हाम्रो गाडी राति भइसकेछ। अब हामी फेरि भित्र जान्छ। अब खाजा खाने ठाउँमा चाहिँ रोक्छ यो बसले। मामु टोइलेट गइसक्यो। स्टारहरू रहेछ।
बस हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो बस रोकिरहेछ पानीहरू लिनलाई। बेबी कतिको रमाइलो भइरहेछ?
रमाइलो यो चाहिँ धेरै
त्यो टोपी त मिलाएर लगाउ न, कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो। यहाँ हेर्न सक्नुहुन्छ यता वरिपरिको यस्तो छ नाइट भ्यू, नाइट भ्यू। जान थाल्यो। बेबी चाहिँ बल्ल यता आएर बस्नुभयो। यत्रो बेरसम्म चाहिँ दुई भाइ सँगै बस्नुभएको थियो। अनि यहाँ पानी खाँदै हुनुहुन्छ। अनि बेबीले चाहिँ यहाँ मैले ड्याडीलाई मिस गरिरहेको छु भन्दै हुनुहुन्छ। के भएर यस्तो ग्रिन भएको मामु भनेर भन्दै होइसिन्थ्यो बेबीले। यहाँ हेर्नुहोस् न माथि लाइट लगाएको छ नि, त्यस भएर हो भने। अनि यति बेला चाहिँ हामीले चटपटेको खाजा खाएर अनि यहाँ यता बसिरहेको थियौँ। अनि यता पछाडि पनि बहिनी र अद्दु बसिरहेको थिइन्, अनि उता दिदी र बहिनी थिए। अनि यति धेरै रमाइलो भयो कि बसमा पनि पुरै के बसमा चढे जस्तो होइन, घरकै भाइब्स आइरहेको थियो, खाँदै खाँदै गएर भएको होला। अनि यता चटपटे अझै बाँकी थियो। अनि बेबीले म अझै खान्छु मामु भनेर भन्न थाल्नुभयो। अनि यसरी मस्त चटपटे खाँदै इन्जोय गरिराख्नु भएको
हामी चाहिँ यस्तै घरबाटै बनाएर लिएर आएको।
पनि यहाँ खाँदै हुनुहुन्छ।
हामी चाहिँ भर्खरै सुतेर उठ्यौँ, बिहान भइसकेछ। हामी चाहिँ अझै सुत्दै भइसकेछ मामु। ल हेरौँ अब आज हामी कहाँ पुग्छौँ। अब सबैजना उठ्नु भइसकेछ। अब
अब फेरि मान्छे। हेलो, गुड मर्निङ फ्रम, हामी चाहिँ यहाँ डेस्टिनेसनमा आइसक्यौँ। बेबीहरू यहाँ हुनुहुन्छ, दिदीले उहाँ फलफुल किनेर ल्याउँदै हुनुहुन्छ। हामीलाई यहाँ गाडी पठाइदिनु भएको छ, एउटा गाडी उहाँ छ, एउटा गाडी उहाँ छ। गीता दिदीहरूले गाडी पठाइदिनु भएको छ। एउटा हामीलाई छोडेर जाँदै हुनुहुन्छ। बाई बाई, ल बाई बाई। हामी चाहिँ यहाँबाट अब हिँड्यौँ।
थाहा भइसक्यो।
गीता दिदीको गाडी हामीलाई लिन आएको छ आधी बाटोसम्म। अब हंसपुरको बाटो कस्तो छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब let's see कस्तो हुँदो रहेछ। यहाँ सीता दिदी, सम्झना अनि बिनाजु र अदिस अनि टिका दाई पनि हुनुहुन्छ।
अब हामी यहाँबाट हिँड्यौँ कमला दिदीकोमा चिया खाएर। टिका दाई
अनि अरू के बच्चा बच्ची पार्टी चाहिँ अर्को गाडीमा गहन। अब उहीँ गएर भेट्छौँ।
अब यहाँ मलाई चापेर यो
अब यहाँ यी हंसपुर जाने बाटो यस्तो रहेछ। अहिले त कति राम्रो बाटो रहेछ भन्ने होला एकछिनसम्म हो कि के हो।
बिच भएर है।
कहाँ जानुपर्ने हेर्न भनेको।
अर्घाखाँचीको सबैभन्दा लामो पुल।
हामी बेलुकातिर आउन सक्छौँ।
कहाँको दाइ?
आमामामामा, यो पुलमा त म चढ्न त सक्दै
घरभन्दा मुनि हो क्या दिदीले भनेको पुल?
मैले त्यही पुलमा जाने भनेको, त्यही पुलमा।
सक्दिनँ। यहाँ हेर्नु त पुरा। तिमीहरू सक्छौ दिदी?
म त सक्दिनँ।
त्यही पुलमा जाने भनेको हो नि।
अँ हो।
उहाँ बिनाजुले उहाँ उद्घाटन गरेको पुल त्यहाँ हेर्न जाने हो।
आमामामा, डेन्जर छ त हौ यो।
त्यही हो दिदीले त्यही पुल।
त्यहीबाट दिदी घर माइती गरेको पुल हो।
सीताले कतिचोटि छोड्न आउँदा
म कतिचोटि आएँ त्यहाँबाट, भारी बोकेर पनि आएँ म त। ऊ त्यो माथि वृद्ध पोखरी।
अब चाहिँ डेन्जर बाटो आउँदैछ, यस्तो तल न तल
Oh my god.
दिदीको घर आउन धेरै गाह्रो रहेछ।
जानुपर्छ। हामी आउने बेला भइसक्यो। कस्तो रमाइलो ठाउँ, बल्ल भाइब्स आयो।
मलाई गाली गर्दै
हामी चाहिँ आइपुग्यौँ। यहाँ यस्तो रहेछ दिदीहरूको घरनिर।
म चाहिँ फर्स्ट टाइम आएको है, फर्स्ट टाइम दिदीको घर आइरहेको छु म।
फर्स्ट टाइम दिदी त अस्ति नै पनि आउनुभएको थियो। म चाहिँ दुईवटा फर्स्ट सेकेन्ड, अहिले चाहिँ थर्ड टाइम भयो म आएको चाहिँ।
यो अदिस र म फर्स्ट टाइम, हामी फर्स्ट टाइम।
म त धेरैचोटि आएँ,
अधुरा सम्झना फर्स्ट टाइम, मनन पनि फर्स्ट टाइम हो। मनन चाहिँ अघि नै गइसकिन्। यहाँ कस्तो रमाइलो रहेछ कि यो
मेरो पालि आएन।
दिदीको पालो आएन अरे।
मन्दिर।
म त धेरैचोटि आएँ, पैदल हिँडेर 9 घन्टा हिँडेर पनि आएँ, 10 घन्टा लगाएर नि आएँ, गाडीमा पनि धेरैचोटि आएँ दिदीको घर। यहाँ आएपछि
यो चाहिँ के अरे उसको के अरे भिनाजुले, मधु भिनाजुले बनाएको मन्दिर। केटाकेटी आइरहेछन् हो जन्ती।
जन्ती आए चाहिँ आयो हामीलाई लिन, हामीलाई लिन आयो
हामीलाई लिन आयो जन्ती।
जन्ती।
हामी चाहिँ जन्ती आयौँ।
हेलो
हेलो आमा, बेबीले के हो यो? काफल। वाउ, नमस्ते भाग्यमानी भयो आमै, तिमी त कस्तो देखिछौ। रमाइलो हो यहाँ सबजनाले भारी बोकेर यिनले नि भारी बोकी छिन्।
म हो पहिलोचोटि,
ए होइन, यिनी पनि पहिलोचोटि। तिमी फर्स्ट टाइम हो कि होइन?
यिनी पनि फर्स्ट टाइम।
अग्रिम मामाको घर बेबी आउनुभयो फर्स्ट टाइम अग्रिम मामाको घर।
ममता आइदी मलाई देखाउनु त यता एकचोटि। यहाँ मैले के खाएँ? काफल खान पाएँ, छोरोले राखिदिएको रहेछ मननले। आहा कति आनन्द आऊ।
हामी दिदीको घर आइसक्यौँ यहाँ। अब कस्तो आनन्द आउँछ के गाउँतिरको भाइब्स। हामी चाहिँ यहाँ दिदीको घर घुम्न आएछौँ। यहाँ हेर्नुहुन्छ कति र कस्तो राम्रो बनाउनु भएको घर।
कति रमाइलो छ
ए दिदीले उहाँबाट हेरिराख्नु छ, कुरेर बस्नु थियो कतिखेर आउँछन् भनेर।
कतिखेर आउँछन् भनेर कुरेर।
आहा कति रमाइलो हो। फोटो पनि खिचौँ है त। यहाँ बुवाहरूले कहिले के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। ऊ दिदी उहाँ हुनुहुन्छ। ऊ नमस्ते नमस्ते, welcome, नमस्ते, आए नमस्ते नमस्ते सबैजनालाई। हेलो रिता दिदी,
कहाँ राखौँ?
भर्खर आउनुभयो। आमा चाहिँ उहाँ हुनुहुन्छ हौ। बेबी के टिपेर ल्याउनु भएको?
हजुर ललिगुराँस
यसलाई इङ्ग्लिसमा के भन्छ? यस, खै देखाइछ त। वाउ,
6वटा।
यता हेर्छु।
हेलो साथीहरू, now I am to end my vlog here.
See you in next part.
Bye. See you in the next part. Bye.